र म आज यो घोषणा गर्न चाहन्छु कि आजदेखि उपरान्त हामी पेदोङ ब्लक हिल टिएमसी चाहिँ एकदमै विघटन भएको घोषणा गर्न चाहन्छु म। धन्यवाद।
नमस्कार, विशेष गरी हाम्रा पेदोङ न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई आज विशेष हामी एउटा सूचना लिएर आइरहेका छौँ। विशेष आज हामी पेदोङ टिएमसी ब्लकले विशेष आज हामी सम्पूर्ण टिएमसीका जम्मै कार्यकर्ता कमिटी हामीले राजीनामा दिन आएको छौँ। पार्टीको त पेदोङ ब्लक टिएमसी पार्टीबाट हामीले रेजिग्नेसन दिन आएको छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो अहिले जुन प्रकार चुनाव परिवर्तनको लहर हामी आयौँ र हाम्रो टिएमसी माथि कलकत्तामा पनि रहेन अनि यहाँ दार्जिलिङमा यहाँ हाम्रो क्षेत्रीय पार्टीमा नरहँदाखेरि चाहिँ हामीले राजीनामा दिनु बाध्यता पर्यो। किन भन्दाखेरि चाहिँ हामी पेदोङ टिएमसी ब्लकको जुन एउटा टिम छ, एकदमै राम्रो टिम छ। हामी जम्मा करिब 60 जना लगायत अझ धेरै आउनेवाला छ। हामी राजीनामा आज दिनको लागि हामी यहाँ उभिएका छौँ। यहाँ पत्र पनि रेडी छ। किन भन्दाखेरि हामी चाहिँ काम गर्ने व्यक्ति हौँ, तपाईँलाई थाहा छ, हामीले पहिले पनि काम गर्दै आएका छौँ। अनि मैले पहिले पनि भन्दै आउँदैछु, हामी जति बेरसम्म टिएमसीमा रहन्छौँ हामी काम गर्छौँ भनेर मैले तपाईँहरूलाई पहिला पनि भन्दै आएको। यो तपाईँले हेर्नु सक्नुहुन्छ मेरो भिडियोहरू, हाम्रो भिडियोहरू, हामी टिएमसीमा रहन्जेल हामी काम गरिरहेको छौँ भनेर भन्दै आइराखेको छु। र अर्को कुरो अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब माथि पनि बिजेपी आएको छ, यो क्षेत्रीय पार्टी पनि बिजेपी आएको छ र हाम्रो एउटा गोर्खा आदिवासीको लागि चाहिँ एउटा काम गर्ने जुन प्रकारको उनीहरूले एउटा बाचा बाँधेको छ, त्यो बाचा बाँध्नुको लागि चाहिँ उहाँलाई काम गर्नुको लागि चाहिँ खुल्लम खुल्लम कोही अपोजिसन छैन। अब पहाडमा कोही पनि अपोजिसन छैन र हाम्रो गोर्खा अनि आदिवासीको लागि चाहिँ एउटा लाइफ टाइम एचिभमेन्ट काम गर्नुहुन्छ भन्ने हामीलाई पुरा आशा छ। यस कारणले हामीले आज टिएमसी मार्फतबाट सबैजनाले राजीनामा दिएर हामी यो ठाउँलाई हामी खाली बनाएर राखेका छौँ। र म अनुरोध गर्छु अब आजको पेदोङ टिएमसी ब्लकलाई नरहेको प्रेसिडेन्टबाट पुरापुरी यसलाई विघटन गरेको पनि हामी विशेष घोषणा गर्नुको लागि उहाँलाई विशेष हामी समय दिइरहेका छौँ।
नमस्कार सबै पेदोङ न्युज हेरिरहने हुनेहरूलाई। विशेष दार्जिलिङ, कालिम्पोङ र खरसाङमा तिनवटा विधानसभाबाट हाम्रो बिजेपी पार्टीबाट तिनवटा विधायक हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथै अब आजसम्म हामी तपाईँको टिएमसी पार्टीमा थियौँ। टिएमसी पार्टीमा हुँदाखेरि हामीले पेदोङको लागि, हाम्रो क्षेत्रको लागि हामीले धेरै कामहरू गऱ्यौँ, सक्सेस पनि भयो हामी कतिवटा कुरा, तर धेरै कुराहरू हामी सक्सेस भएको छैनौँ। तर अब पहाडमा पनि बिजेपी सरकार आएको छ अनि स्टेटमा पनि डल्लै बिजेपी सरकार छ अहिले। अब हामीले नगर्नु सकेको कामहरू उहाँहरूको तर्फबाट धेरै कामहरू पेदोङको लागि हुन्छ भन्ने हामी आशा पनि राखेका छौँ। र म आज यो घोषणा गर्न चाहन्छु कि आजदेखि उपरान्त हामी पेदोङ ब्लक हिल टिएमसी चाहिँ एकदमै विघटन भएको घोषणा गर्न चाहन्छु म। धन्यवाद।
रञ्जन, नमस्कार तपाईँलाई। तपाईँहरू विशेष गरी जिटिए हुँदाखेरि पनि तपाईँहरू तृणमूलमै बसिरहनु भएको थियो है, तर आज अचानक किन तपाईँहरूले यसरी रिजाइन गर्दै हुनुहुन्छ छोटो रूपमा?
न्युज पेदोङ हेरिरहनुभएका सम्पूर्ण जनसाधारण साथै क्षेत्र जति पनि क्षेत्रबाट यो च्यानललाई हेर्नुहुन्छ उहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। र विशेष भाइ सन्जोगले सोध्नुभएको प्रश्नमा हामीले एउटा समय अनुकूल तृणमूल कङ्ग्रेसमा हामीले जोइन गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ क्षेत्रमा जिटिए थियो, क्षेत्रीय पार्टी पनि थियो, तर कतिपय काम कार्यहरू हामीले सोचेको जस्तो नभएको हामीलाई भान भयो र विभिन्न विचारधारा हुन्छ मान्छेको र हामी त्यो पङ्क्तिमा उहाँहरूको विचार र उहाँहरूको सोचमा हाम्रो विचार नमिल्दाखेरि चाहिँ हामीले किन चाहिँ हातले चाहिँ घुमाएर चाहिँ कान पक्रिनु, हामी सोझै कान पक्र्यौँ भन्ने हाम्रो विचार अनि त्यो समय अनुकूल हामीले लिएको डिसिजन हो। र त्यहाँ बसेर हामी जहिले पनि जनहितकै काम गर्ने हाम्रो मूल मुद्दा थियो र हामीले त्यो समयभरि हामीले जनहितकै काम गर्ने कोसिस गऱ्यौँ, किनकि सोझै सरकारसँग हामीले हाम्रो सम्पर्क राख्न सक्यौँ भनेदेखिलाई हामीले हाम्रो जनसाधारणको निम्ति हामी काम गर्न सक्छौँ भन्ने हाम्रो एउटा विचारधारा भएको कारणले गर्दाखेरि चाहिँ हामीले तृणमूल कङ्ग्रेसलाई नै अप्नाएर आजसम्म हामी बसेका छौँ, थियौँ। र आज परिवर्तनको लहर चल्यो। यस्तै हो राजनीति, उहिलेदेखि भएर आएको इतिहास गवाई छ र त्यही हिसाबले आज हाम्रो राज्यमा पनि हाम्रो पार्टीको कुनै औचित्य नरहेको अनि यहाँ क्षेत्रमा पनि केही पनि नभएको कारणले गर्दाखेरि हामीले आज यहाँनिर बसिरहनु हामीलाई उचित लागेन। त्यस उसले गर्दाखेरि चाहिँ हामीले आज हाम्रो समग्र आज हामीसँग हाम्रो धेरै अझै हाम्रो सदस्यहरू छन्, लिङ्से लिङ्से खाबाट पनि छन् अनि उहाँहरूबाट पनि हाम्रो वार्तालाप भइसकेको छ र उहाँहरूले पनि उहाँहरूको बिहाफमा उहाँहरूले पनि रेजिग्नेसन आजदेखि चाहिँ तृणमूल कङ्ग्रेसबाट चाहिँ रेजिग्नेसन दिएको तपाईँले यस प्रेस रिलिजमा तपाईँले भनिदिनु भनेर भन्नुभएको छ। र त्यसपछिको अब भविष्यमा हामी कुन प्रकारको हाम्रो सङ्गठन जुन एउटा अब न्युट्रल बडी भएर हामी बसेको हुन्छौँ, हामी कुन डिसिजन लिन्छौँ त्यो हामी बादमा हामी सबै सदस्यहरू फेरि हाम्रो टाढामा भएको जो जति आउन सकेका छैनन्, लगभग हामीसँग झन्डै 200-300 घर हामी छ अझै पनि है। हामी सबैजना एउटा जनमतमा बसेर हामी एउटा ठुलो डिसिजन लिएर भविष्यमा हामी कसरी अगाडि बढ्नुपर्ने भनेर हामी साङ्गठनिक हिसाबले काम गरेर हामी अगाडि बढ्नेछौँ। र जे पनि गर्छौँ हामी हाम्रो सबै सदस्यहरूको एउटा कन्सेप्ट अनि एउटा विचारधारा हाम्रो एकदमै मिलेको छ। हामी जनहितको लागि काम गर्नको निम्ति हामी सधैँ अग्रसर भएर अगाडि बढ्नेछौँ। र यति भन्दै म यहाँहरू सबै जतिजना जित्ने पार्टीलाई पनि हामी बधाई दिन चाहन्छौँ, क्यान्डिडेटलाई पनि दिन चाहन्छौँ, सघाउने पार्टीका हाम्रो सम्पूर्ण सदस्यहरूलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ अनि हार्ने पार्टीलाई पनि हाम्रो तर्फबाट सहानुभूति प्रकट गर्न चाहन्छौँ। किनकि यो राजनीति भनेको खेलै यस्तो हो, हार जित हुन्छ, हारलाई पनि स्वीकार्न सक्नुपर्छ, जितलाई पनि स्वीकार्न सक्नुपर्छ र यो चलिआएको यो परिवर्तन यसलाई चाहिँ हामीले नकार्नु पनि सक्दैनौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।